नमस्कार, फिकल सेरोफेरोमा तपाईलाई हार्दिक स्वागत छ। म राजकुमार। अब समाचार विस्तारमा। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि अनुसन्धानका लागि कास्की जिल्ला अदालतले थप 15 दिन म्याद दिएको छ। न्यायाधीश हिमलाल बेलबासेको इजलासले लामिछानेसहित सम्मान कसुरमा हिरासतमा रहेका 4 जनालाई अनुसन्धानका लागि 15 दिनको अनुमति दिएको हो। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक हितराज अर्का सञ्चालक सहितका व्यक्तित्वहरूलाई अनुसन्धानका लागि थुनामा राख्न अनुमति दिएको थियो। उनीमाथि अनुसन्धानका लागि सुरुमा 6 दिन, त्यसपछि 7 दिन र पछि 10 दिन र 13 दिन म्याद थप गरी अनुसन्धान भइरहेको छ। यसपल्ट 15 दिन म्याद थप गरिएको हो। सरकारको तर्फबाट जिल्ला सरकारी वकिलको कार्यालयकी न्यायाधिवक्ता कमला काफले, सहायक जिल्ला न्यायाधिवक्ता द्वय विपिन राज तिवारी र शान्ति देवी शर्मा, पीडिततर्फका कानून व्यवसायी युवराज पराजुलीले बहस गर्नु भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेले आफूलाई हिरासतमुक्त गर्न गरेको आग्रहलाई कास्की जिल्ला अदालतका न्यायाधीशले अस्वीकार गर्नुभएको छ। न्यायाधीश हिमलाल बेलबासेको इजलासमा सभापति लामिछानेले आफूलाई धरौटीमा रिहा गर्न आग्रह गर्नुभएको थियो। उक्त आग्रह सुनेपछि न्यायाधीश बेलबासेले कास्कीबाट रिहा भए पनि अन्यत्र लैजाने भएकोले हिरासतमा राख्ने म्याद थप गर्ने बताएको बहसमा उपस्थित कानून व्यवसायीले बताएका छन्। लामिछानेले इजलासमा श्रीमान मलाई बाहिर बस्न दिनुहोस्, म कतै जाँदिन भाग्दिन, अदालतलाई सहयोग गर्छु, धरौटीमा छाडिदिनुहोस् भन्नुभएको थियो। इजलासमा उपस्थित एक कानून व्यवसायीले भने जवाफमा न्यायाधीशले तपाईँ विरुद्ध धेरै ठाउँमा मुद्दा छ, यहाँबाट रिहा गरे पनि अर्को ठाउँ लगिहाल्छ, तपाईँ यहीँ बस्नुहोस्, तपाईँलाई अहिले म्याद थप्छु। लामिछाने विरुद्ध काठमाडौँ, चितवन र रूपन्देहीमा पनि पक्राउ पुर्जी जारी भएको छ। यसबीचमा लामिछानेले रूपन्देही पुगेर बयान दिइसकेका छन्। अब उनलाई काठमाडौँ लग्ने तयारी भइरहेको प्रहरी स्रोतको भनाइ रहेको छ। यसैबीच गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारी संस्थाबाट लिएको ऋण र अन्य कारोबारबारे आफूलाई जानकारी नभएको दावी गर्दै आउनुभएका रवि लामिछानेले सहकारीलाई चेक काटेर दिएको भन्ने फेला परेको छ। लामिछानेको हस्ताक्षरसहितको चेक बुटवलको सुप्रिम र गोर्खा पोखराको सूर्यदर्शन सहकारी संस्थालाई बुझाएको अनुसन्धानको क्रममा भेटिएको प्रहरीले बताएको छ। गोर्खा मिडिया नेटवर्कले रवि लामिछानेको हस्ताक्षरसहित सुप्रिम सहकारीलाई गरेको भुक्तानीको चेक फेला पारेका छौँ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले अनलाइन खबरलाई बताएको भनेर अनलाइन खबरले छापेको छ। प्रहरी स्रोतका अनुसार रूपन्देहीको सुप्रिम सहकारीबाट पटक पटक रकम लिएको गोर्खा मिडिया प्रहरीले त्यही सहकारीलाई 40,42,000 रुपियाँ फिर्ता गरेको चेक गरेको छ। तिनमा लामिछानेको पनि हस्ताक्षर रहेको छ। स्रोतका अनुसार गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानका क्रममा लामिछानेले काटेको चेक फेला परेपछि उनलाई चेकको प्रतिलिपि देखाएरै सोधपुछ गरिएको थियो। चेक देख्नासाथ उहाँ आश्चर्यचकित भए जस्तो गर्नुभयो र बयानका लागि समय चाहिन्छ भन्नुभयो। अनुसन्धानमा संलग्न एक अधिकृतले भने त्यसबेला रविको बयानका लागि अस्वाभाविक ढिलाइ गरेको भनेर सबैले प्रश्न उठाएका थिए, तर उहाँले कानुन व्यवसायीसँग सल्लाह गर्न बारम्बार समय मागेपछि ढिलाइ भएको थियो। प्रहरी स्रोतका अनुसार लामिछानेले चाहिँ आफू गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुँदा कतिपय अवस्थामा अत्यावश्यक कामका लागि रित्तो चेक काटेर घरमा छाड्ने गरेको जिकिर गरे। उनले भनेका छन्, ड्रायरमा राखेका बेला अरू कसैले त्यो चेकको नाम लेखेर पठाएको हुन सक्छ। अझै पनि उहाँले सहकारीसँग ऋण लिएको र त्यसको कारोबारबारे संलग्नता भएको भने स्वीकार गर्नुभएको छैन। राष्ट्रपति रामचन्द्र पौडेलले उपनिर्वाचनमा सेना परिचालन गर्न स्वीकृति दिनुभएको छ। राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार संविधानको धारा 66 को उपधारा 2 बमोजिम सेना परिचालनका लागि स्वीकृति प्रदान गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत बिहिबार मन्त्रीपरिषदको निर्णयअनुसार सेना परिचालनका लागि स्वीकृति दिन सिफारिस गर्नुभएको थियो। प्रतिनिधि सभाका सचिव सुरेश अधिकारीको राजीनामा स्वीकृत भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मंगिर 10 गतेदेखि लागू हुने गरी दिएको राजीनामा स्वीकृत गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। अधिकारीको स्वास्थ्यको कारण देखाउँदै राजीनामा दिनुभएको थियो। प्रतिनिधि सभाका सचिव तथा राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी ऐन 2075 को दफा 6 को खण्ड क बमोजिम प्रतिनिधि सभाको सचिव पदबाट दिएको राजीनामा स्वीकृत भएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले बताउनुभयो। सभामुख देवराज घिमिरेको सिफारिसमा 18 असार 2081मा अधिकारी प्रतिनिधि सभाको सचिवमा नियुक्त हुनुभएको थियो। सभामुख घिमिरे हाल कम्बोडिया भ्रमणमा रहनु भएको छ। पूर्व सचिव अधिकारीलाई सभामुख घिमिरेले प्रतिनिधि सभा सचिव नियुक्त गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मेडिकल कलेजमा आवश्यक चिकित्सा स्नातकोत्तर तह पीजीका सुविधा सम्बन्धी विवाद आपसी छलफलबाट मिलाउन सम्बन्धित मन्त्रालय र निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको चिकित्सा शिक्षा आयोगको 15औं बैठकको अध्यक्ष समेत रहनुभएका ओलीले निजी र सरकारी दुवै क्षेत्रका सरकारवाला पक्षलाई सामेल गरेर समाधान खोज्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र आयोगका उपाध्यक्ष डाक्टर अञ्जनी कुमार झा लगायतलाई सो निर्देशन दिनुभएको हो। आयोगले पीजी अध्ययन गर्ने चिकित्सकहरूलाई 8औं तहको चिकित्सक बराबर निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेको थियो, तर यो निर्णयले आर्थिक भार थप्ने भन्दै निजी मेडिकल कलेजहरूले पीजी भर्ना नै लिएका छैनन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य उमेश श्रेष्ठ कोषाध्यक्षमा मनोनित हुनुभएको छ। कांग्रेस शीर्ष तहका एक नेताका अनुसार सभापति शेरबहादुर देउवाले उहाँलाई कोषाध्यक्षमा मनोनित गर्नुभएको हो। कांग्रेस केन्द्रीय पार्टी कार्यालय सचिवालयले श्रेष्ठलाई कोषाध्यक्षमा मनोनित गरेको पत्र पठाएको छ। मनोनित श्रेष्ठले पनि सभापतिबाट पत्र आइसकेको पुष्टि गर्नुभयो। श्रेष्ठ पूर्व राज्यमन्त्री समेत हुनुहुन्छ। व्यवसायी समेत रहेका श्रेष्ठले शिक्षा र कृषि क्षेत्रमा कार्य गर्दै आउनुभएको छ। गत निर्वाचनमा चितवन 2बाट उहाँ पराजित हुनुभएको थियो। कोषाध्यक्ष मनोनित हुँदा कांग्रेसको पदाधिकारी मनोनित नहुँदा कांग्रेसको पदाधिकारी अपूर्ण थियो। पूर्व राज्यमन्त्री एवं नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य पदमबहादुर राईलाई पेरिस टाढामा अन्तिम श्रद्धाञ्जली दिएको छ। आयोजित श्रद्धाञ्जली सभामा माओवादी अध्यक्ष प्रचण्ड, नेता तथा कार्यकर्ताहरूले पेरिस टाढा पुगेर श्रद्धाञ्जली अर्पण गरेका हुन्। अध्यक्ष प्रचण्डले राईको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर सम्मान गर्नुभयो। अध्यक्ष प्रचण्डले शोक वक्तव्य जारी गर्दै शोकाकुल परिवारजनमा संवेदना प्रकट गर्नुभएको छ। राईको निधनले कम्युनिस्ट आन्दोलनमा अपूरणीय क्षति भएको बताउनु भएको छ। पूर्व राज्यमन्त्री राईको 58 वर्षको उमेरमा बेलुकी 6:30 बजे वीर अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले अस्ट्रेलियाका लागि नेपाली राजदूतमा चित्रलेख यादवलाई नियुक्त गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसको आधारमा राष्ट्रपति पौडेलले यादवलाई अस्ट्रेलियाका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्त गर्नुभएको हो। नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा यादवलाई अस्ट्रेलियाको राजदूत पदमा नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। यादवको संसदीय सुनवाई अनुमोदन समेत भइसकेको अवस्था रहेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मृत्युपछि मानव अङ्ग दान गर्न चाहने दाताका परिवारलाई 2 लाख रुपियाँ सहयोग गर्ने निर्णय गर्नुभएको छ। यसअघि मानव दान गर्न चाहने त्यस्ता परिवारलाई 1 लाख रुपियाँ दिने गरिएको थियो। भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्र मार्फत 1 लाख रुपियाँ दिने गरिएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दाताका परिवारलाई थप 1 लाख दिने निर्णय गरिएको छ। मन्त्री पौडेलको निर्णय कार्यान्वयनमा अर्थ मन्त्रालयले आन्तरिक स्रोतबाट व्यवस्थापन गर्न सहमति दिएको छ। मन्त्रालयको आन्तरिक स्रोतबाट आवश्यक रकम व्यवस्थापन गर्ने गरी निर्णय गरिएको मन्त्री पौडेलले जनाउनु भएको छ। अङ्गदानमा सघाउने अस्पताललाई यसअघि दिने गरिएको 50,000 रुपियाँ अर्थ मन्त्रालयले 25,000 रुपियाँ थप गरेर 75,000 रुपियाँ पुर्याएको छ। एउटाको जीवनपछि अर्को जीवन बचाउने कार्यमा यस निर्णयले व्यापकता पाउने आशा गरेका छौँ, मन्त्री पौडेलले भन्नुभयो। इलामको माइजोगमाई गाउँपालिकाको केन्द्र नयाँ बजारमा बाला चतुर्दशी मेला सुरु भएको छ। परम्परागत सांस्कृतिका रूपमा लाग्दै आएको मेला यो वर्ष आउँदो 18 गतेसम्म लाग्नेछ। गाउँपालिकाको आयोजना र मेला व्यवस्थापन समितिको व्यवस्थापनमा मेला लाग्न लागेको हो। मेलामा स्थानीय पर्यटकीय धार्मिक स्थल प्रचार, उत्पादनको बिक्री, बजारीकरण लगायतको उद्देश्य राखिएको व्यवस्थापन समितिले जनाएको छ। नयाँ बजारको शिवालय धाम 2011 सालमा नयाँ बजार बसाउन महत्त्वपूर्ण योगदान दिने सन्त बालगुरुको प्रतिमा दर्शन, उत्तरे पोखरी दर्शन मेलाका कार्यक्रम रहेका छन्। मेलामा स्थानीय शिवालयमा आफ्ना पितृको सम्झनामा शतबिउ पलबिउ छर्ने साथै भाकल पूरा गर्ने दर्शनार्थीहरूको बिहानैदेखि भिड समेत लाग्छ। गाउँपालिका अध्यक्ष कुशबहादुर थेबेले पर्यटकीय आकर्षण बढाउन मेलाले सहयोग गर्ने बताउनुभयो। यो मेला शब्दमै यहाँको सांस्कृतिक रूपमा रहेकोले धेरैको आकर्षण रहने गरेको छ। उहाँले भन्नुभयो, पूर्वी नेपालमा मात्र होइन, सीमावर्ती भारतीय बजार र गाउँबाट समेत भक्तजन पर्यटन मेलामा आउने गर्छन्। गाउँपालिकाभित्रका पर्यटकीय सम्भावना बोकेका स्थानबारे प्रचार प्रसार गर्न मेला आयोजना गरेको उपाध्यक्ष प्रवीण राईले बताउनु भएको छ। मेला व्यवस्थापन समिति संयोजक पदम भण्डारीका अनुसार मेला अवधिभर रमाइलो मिनी मेला, विभिन्न जातजातिका झाँकी, सांस्कृतिक वेशभूषा प्रदर्शन गरिनेछ। रैथाने खानेकुरा प्रदर्शनमा समेत राखिएको छ। गाउँपालिकाको थुम्के डाँडाबाट सूर्योदयको दृश्य अवलोकन गर्न सकिन्छ। शिवालय धाम, स्याङछोलिङ बौद्ध गुम्बा, महादेव थान मन्दिर, देवी मन्दिर, माइबेनी शिवालय धाम दर्शन गर्न सकिनेछ। किराँतका प्रथम राजा यलम्बर, नेपालकै अग्लो गणेशको प्रतिमा, विश्वबाट लोपोन्मुख जनावर हाब्रे रेड पाण्डा साथै रेड पाण्डाको प्रतिमा लगायत पर्यटकका लागि आकर्षण रहेको अध्यक्ष थेबेले बताउनुभयो। पहिले बाटोको समस्या हुँदा पनि भरेभरो लाग्ने मेलामा अहिले बाटो बनिसकेपछि झनै झकिझक्का हुने व्यवस्थापन समिति सचिव महेश सापकोटाले बताउनुभयो। माईजोगमाई इलामको चिनारी 7 अ, अलैँची, आलु, अम्लिसो, अदुवा, ओलन, अकबरे र अर्थोडक्सिया जस्ता कृषिजन्य बाली उत्पादनमा अब्बल रहेको उहाँको भनाइरहेको छ। यो गाउँपालिकाको तल्लो भेगमा नरिवल फल्ने र माथिल्लो भूभागमा हिउँ पर्ने हावापानी रहेकोले पनि जैविक विविधतायुक्त रहेको छ। माई र जोगमाई खोला बीचमा पर्ने माईजोगमाई गाउँपालिकाका साबिकको प्याङ, जोगमाई, सोयाङ, नयाँबजार र नामसालिङ गाविस समेटेर बनाएको छ। 6 वडा रहेको यो पालिकामा शेर्पा, राई, छेत्री, बाहुन, मगर, लोपोन्मुख, लाप्चा, थामी, पहरी जस्ता जातजातिको बसोबास रहेको छ। यो क्षेत्रको कुल जनसङ्ख्या 19,131 छ भने 156 वर्ग किलोमिटरमा फैलिएको छ। 2011 सालमा बालागुरुले बजार बसाएपछि हरेक बाला चतुर्दशीमा मेला लाग्ने गरेको स्थानीय देवी अधिकारीले बताउनुभयो। कोरोना महामारीका बेलादेखि बन्द भएको मेला गत वर्षदेखि निरन्तर रूपमा लाग्न थालेको हो। यिनै प्रसङ्गको साथ हामी सेरोफेरोको अन्त्यमा आइसकेका छौँ। सुनेर साथ दिने तपाईँ र प्राविधिक साथी आविष्कारजीलाई धन्यवाद भन्दै म राजकुमार बिदा हुन्छु। नमस्कार।